नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कालेबुङलाई जिल्ला बनाउने मागप्रति भाजपाको समर्थन। मुख्यमन्त्री ममता ब्यानर्जीले कालेबुङलाई चाँडै जिल्ला घोषणा गर्नुपर्ने बीजेपी जिल्ला अध्यक्ष बीडी मित्तलको माग। अनि विश्व भारती विश्वविद्यालयमा भएको दुष्कर्मका आरोपीहरूलाई प्रशासनले उचित सजाय नदिएको कारण जेएनयूका विद्यार्थीहरूले गरे विक्षोभ प्रदर्शन। अनि कम्सी खेल मैदानमा भइरहेको ट्रेजर राई स्मृति फुटबल टुर्नामेन्टको आज फाइनल खेला सम्पन्न। कालेबुङलाई जिल्ला बनाउने मुद्दाप्रति भाजपाको पूर्ण समर्थन रहेको बताउँदै पश्चिम बंगालका ममता सरकारले कालेबुङलाई चाँडै जिल्ला घोषणा गर्नुपर्ने बीजेपी जिल्ला अध्यक्ष बीडी मित्तलले बताएका छन्।
इस विषय में कालिम्पोंग को जो अलग जिला बनाने की बात है, ये उचित निर्णय है, लेकिन इसके ऊपर में अभी जो निर्णय लेना है वो पश्चिम बंगाल की सरकार को लेना है। इसलिए ममता बनर्जी खुद ये घोषणा करे कि कालिम्पोंग को अलग जिला बनाया जाएगा। अलीपुरद्वार को अलग जिला बनाया है तो कालिम्पोंग को भी बनाया जा सकता है, बेटर एडमिनिस्ट्रेशन। और कालिम्पोंग के साथ में एक लंबा चौड़ा इलाका डुअर्स का पड़ता है, जहां पूरा का पूरा नेपाली भाषी इलाका है, उसको लेकर के जिला को बनाया जा सकता है।
क्या समर्थन करते हैं आप?
बीजेपी ने तो इस मुद्दे को उठाया है पहले ही, अभी सब पार्टी उठाने लग गई है, लेकिन हम लोग इसको राष्ट्रीय स्तर के ऊपर में अब हम अलग जिला जो बनाने की बात है वो हम अपने राष्ट्रीय नेताओं के आगे रखेंगे, क्योंकि मुद्दा सिर्फ बीजेपी पहाड़ से उठाने से नहीं होगा, उसको क्रियान्वित करना पड़ेगा, उसको एग्जीक्यूट करना पड़ेगा, उनको डिस्ट्रिक्ट बना करके देना पड़ेगा। हमारा यदि राज्य में सरकार हो, हम 24 घंटे के अंदर में डिक्लेयर करवा दे कि कालिम्पोंग अलग जिला बनेगा। लेकिन अभी ममता बनर्जी, उनका काम है, कालिम्पोंग में इतना बार आती है, लेकिन डिस्ट्रिक्ट कमेटी का बात क्यों नहीं करते वो लोग?
शान्ति निकेतनको विश्व भारती विश्वविद्यालयमा सिक्किमकी एक छात्रामाथि भएको दुष्कर्म काण्डका आरोपीहरूलाई प्रशासनले उचित कारवाही नगरेको कारण हाल जेएनयूका विद्यार्थीहरूले दिल्लीमा विक्षोभ प्रदर्शन गरिरहेका छन्।
पश्चिम बंगालको शान्तिनिकेतन स्थित विश्व भारती विश्वविद्यालयमा पहिलो वर्षमा अध्ययनरत सिक्किमकी एक छात्रालाई दैहिक प्रताडना दिइएको एक वर्षसम्म न्याय प्राप्त नभएपछि अनि यस्ता घटना घरिघरि दोहोरिन थालेपछि दिल्लीको जवाहरलाल नेहरू विश्वविद्यालयका गोर्खा विद्यार्थीहरूले दिल्लीमा विरोध प्रदर्शन गरेका छन्। स्मरण रहोस्, विश्व भारतीमा गत वर्ष भएको उक्त अपराधमा संलग्न 3 जना अपराधी विद्यार्थीहरूलाई पुलिसले पक्राउ गरेको थियो, तर केही समयपछि नै उनीहरूलाई जमानीमा मुक्त गरिदिएको थियो। अहिले उनीहरू कक्षामा नियमित आइरहेका छन् भने खुल्ला रूपले घुमफिर गरिरहेका छन्। घटनामा संलग्न एकजना अपराधीलाई अझैसम्म पक्राउ गरिएको छैन। विरोध प्रदर्शनीको अगुवाई जेएनयूका गोर्खा विद्यार्थीहरूमध्ये एक विजय थापाले गरेका थिए। उनीहरूको माग थियो ती अपराधीहरूलाई तुरन्त पक्राउ गरेर युनिभर्सिटीबाट नै निष्कासन गरिनुपर्ने। यसका साथै विश्वभारती प्रशासनका कर्तृपक्षको विरुद्धमा पनि कडा कारवाहीको माग गरिरहेका थिए, जसले ती अपराधी विद्यार्थीहरूलाई संरक्षण एवं बचाउ गरेका थिए। यसैगरी पीडित विद्यार्थीहरूको सम्पूर्ण चिकित्सा खर्च साथै कानूनी खर्च युनिभर्सिटीले बेहोर्नुपर्छ भन्ने पनि प्रदर्शनकारी जेएनयू विद्यार्थीहरूको माग रहेको छ। प्रदर्शनी अवधि गोर्खा विद्यार्थी दावा शेर्पाले सम्बोधन गर्दै युनिभर्सिटी प्रशासन, सिक्किम सरकार अनि पश्चिम बंगाल सरकारले यस मुद्दालाई लिएर देखाएको कथित उदासीन रवैयाको लागि पनि कडा रूपमा भर्त्सना जनाएका छन्। पीडित तथा घाइते विद्यार्थी युवतीका लागि लुगा किन्न युनिभर्सिटी प्रशासनले अभिभावकलाई पैसा दिएको जनाउँदै थापाले यस घटनाले केवल लिङ्गीय न्यायको सवाल मात्र खडा गरेको छैन, तर विशेष गरी पूर्वोत्तरका नागरिकहरूलाई भेदभाव गरिरहेको पनि उदाङ्गो भएको बताएका छन्। उनले यस विषयमा जीटीए अनि सिक्किमका नेताहरूले आफ्नो मौनतालाई तोड्दै केही बोल्न पर्छ भनी अपील गरेका छन्। उनले यी सबै कारणहरूले गर्दा नै देशमा गोर्खाल्यान्डको प्रासंगिकता रहेको पनि बताएका छन्।
यसैगरी गोर्खा युथ स्टुडेन्ट्स एसोसिएसनका अर्का प्रतिनिधि दिनेशले पनि यस अन्यायको भर्त्सना जनाउँदै पीडित छात्रा युवतीमाथि सहानुभूति व्यक्त गर्नका साथै न्यायको निम्ति आन्दोलित विद्यार्थीहरूप्रति एकात्मकता प्रकट गरेका छन्। अर्कोतिर जेएनयूएसयूका सभापति कन्हैयाले बितेको एक वर्षदेखि गोर्खा विद्यार्थीहरूले न्यायको निम्ति गरिरहेको संघर्षका लागि बधाई दिएका छन्।
कम्से अजमरी संघको आयोजनामा भइरहेको ट्रेजा राई स्मृति फुटबल टुर्नामेन्टको आज फाइनल खेला सम्पन्न भएको छ। कम्सी अजम्बरी संघको आयोजनामा भइरहेको ट्रेजा राई स्मृति फुटबल टुर्नामेन्टको आज फाइनल खेला सम्पन्न भएको छ। उक्त फाइनल खेलामा कम्सी प्राथमिक पाठशालाकी प्रधान अध्यापिका सञ्चमाया तामाङ प्रमुख अतिथिका रूपमा उपस्थित भएकी थिइन्। यसरी नै अन्य अतिथिहरूमा कम्सी प्रतिभा संघका सचिव विमल राई, अध्यक्ष मणिप्रसाद राई, अजम्बरी संघका अध्यक्ष हेमु भुजेल, क्याबल अपरेटर लिलम लामा, अरुण लामा आदिको विशेष उपस्थिति रहेको थियो। विशेष क्षेत्रका युवाहरूलाई कुलत मार्गबाट सठिक मार्ग निर्देश गराउनका साथै उनीहरूलाई खेलप्रति रुचि जगाउने उद्देश्यले उक्त खेलाको आयोजना गरिएको हो। आज सम्पन्न फाइनलमा प्रथम केपीएस भेटरेन्स बनाम डीएमसी भेटरेन्स माझ प्रदर्शनी खेला सम्पन्न भएको थियो, जसमा डीएमसी भेटरेन्स विजय बनेको छ। यसरी नै आजको मूल खेला the riser स्मेन रोड बनाम टिम अथोरिटी माझ सम्पन्न भएको थियो, जसमा the riser स्मेन रोड विजय बनेको छ। आजको खेलामा विजय दलका खेलाडीहरूलाई आयोजक पक्षले ट्रफीसँगै 15,000 नगद राशि अनि उपविजेतालाई ट्रफी अनि 10,000 नगद राशि प्रदान गरिएको थियो। कम्सी खेल मैदानमा सम्पन्न उक्त ट्रेजा राई स्मृति फुटबल टुर्नामेन्टमा टाढा टाढा ठाउँबाट पनि फुटबल टिमले सहभागिता जनाएको बताउँदै यस टुर्नामेन्ट आयोजना गर्नको निम्ति महेन्द्र सुब्बा, वीरेन भुजेल र अजय परिवारले ठूलो सहयोग पुर्याएको संघका अध्यक्ष हेमु भुजेलले बताएका छन्।
यो सहयोग भन्नुपर्दाखेरि उहाँले ट्रफी दिनु हुने पनि एकदमै अब उहाँ डोनरलाई पनि हामी एकदमै धन्यवाद दिन्छौँ, किनभने यस्तो मान्छे हामी जहीँ काहीँ पाउँदैन। र यो खेलमा सहयोग दिनुहुने चाहिँ यहाँका हाम्रा अजय परिवारज्यूहरू, उहाँका जति पनि साथीहरू हुनुहुन्छ, वीरेन भुजेलज्यू, वरुणज्यू लगायत दिप थापाज्यूहरू, उहाँहरूले हामीलाई धेरै नै सहयोग दिनुभएको छ।
आजको फाइनल खेलामा क्षेत्रका कलाकारहरूले सांस्कृतिक नृत्य पनि प्रस्तुत गरेका थिए। बर्मेक खेलकुद संस्थाको आयोजनामा आजबाट बर्मेक हल्पु खेल मैदानमा स्वर्गीय एचएम कोठरी स्मृति स्वर्णकप अनि स्वर्गीय आरके कोठरी स्मृति अन्तर स्कुल फुटबल टुर्नामेन्ट आरम्भ भएको छ। बर्मेक खेलकुद संस्थाको आयोजनामा आजबाट बर्मेक हल्पु खेल मैदानमा स्वर्गीय एचएम कोठरी स्मृति स्वर्णकप अनि स्वर्गीय आरके कोठरी स्मृति अन्तर स्कुल फुटबल खेला आरम्भ भएको छ। आजबाट आरम्भ भएको उक्त खेलामा क्षेत्रका समाजसेवक देवेन्द्र दाहाल प्रमुख अतिथिका रूपमा उपस्थित भएका थिए। यसका साथै अन्य अतिथिहरूमा मोर्चा केन्द्र समितिका सदस्य देशभक्त सुब्बा, तामाङ डेभलपमेन्ट बोर्डका चेयरम्यान सञ्जय मोक्तान आदिको उपस्थिति रहेको थियो। विशेष क्षेत्रका खेलाडीहरूलाई खेलप्रति रुचि जगाउन अनि उनीहरूलाई राष्ट्रिय स्तरको मञ्च प्रदान गर्न आयोजना गरिएको उक्त खेलामा आज कालेबुङ कुमुदिनी होम्स बनाम मनसङ उच्चतर माध्यमिक विद्यालय माझ सम्पन्न भएको थियो। यसरी नै एचएम कोठरी स्मृति स्वर्णकप खेलामा थर्ड 11 जियर हिमाचल प्रदेश बनाम कालेबुङ एपेक्स फुटबल क्लब माझ सम्पन्न भएको थियो। आजबाट आरम्भ भएको यस खेलाबारे बर्मेक स्पोर्ट्स एसोसिएसनका प्रेसिडेन्ट किशन राईले थप जानकारी दिएका छन्।
भने है, यहाँको युवा जो युवाहरू चाहिँ ड्रग्सपट्टि जान्छ है, ड्रग्सहरू सेवन गर्नुपट्टि नराम्रो आदतहरूपट्टि जान्छ नि, र उनीहरूलाई रोकथाम गर्ने यो एउटा बाटो पनि हो है। र यो फुटबलमा हामीले इन्करेज दियौँ भने यो मसिना नानीहरू जो चाहिँ अहिले अलिकति उनीहरू अब कमिङ जेनेरेसनमा जो 16-17 वर्षको मसिना नानीहरू छ जो फुटबल एकदम राम्रो खेल्छ, तर उनीहरूलाई हामीले गाइड गऱ्यौँ भने चाहिँ भोलिको दिनमा भाइचुङ भुटिया जस्तो हामीले थुप्रै जन्माउन सक्छौँ भन्ने चाहिँ हाम्रो विचार छ है। र यही उद्देश्य लिएर हामीले यो आयोजना गरेको।
राष्ट्रिय स्तरको फुटबल टुर्नामेन्टमा सहभागिता जनाउन आज कालेबुङ शेर क्लब फुटबल टिमका खेलाडीहरू आसाम प्रस्थान भएका छन्। राष्ट्रिय स्तरको फुटबल टुर्नामेन्टमा सहभागिता जनाउन कालेबुङ शेर क्लब फुटबल टिमका खेलाडीहरू आज आसाम प्रस्थान भएका छन्। विशेष तेजपुरमा सम्पन्न भइरहेको अल इन्डिया विष्णु ज्योति फुटबल टुर्नामेन्टमा शेर क्लबका खेलाडीहरूले अंशग्रहण गर्ने भएका छन् भने यसरी नै आसामको उदयगिरी डिस्ट्रिक्टमा सम्पन्न हुने 22औं Bodofa UN Brahma Gold Cup tournament च्याम्पियनसिपमा भाग लिने भएको छ। विगत वर्ष यस टुर्नामेन्टमा शेर क्लब च्याम्पियन बनेको थियो। उक्त खेलबारे क्लबका सचिव नोर्देन लेप्चाले थप प्रकाश पारेका छन्।
मा पार्टिसिपेट गर्न हाम्रो टिम आज यहाँदेखि गइरहेको छ। अनि योपालि चाहिँ विष्णु ज्योति सँगसँगै अर्को एउटा टुर्नामेन्ट बोडोल्यान्ड, बोडो टेरिटोरियल उयसमा चाहिँ काउन्सिलमा चाहिँ त्यहाँनिर अर्को उदलगिरीमा अर्को टुर्नामेन्ट पनि भइरहेको छ। त्यो चाहिँ तपाईँको आसामभरि सेकेन्ड थर्ड बेस्ट टुर्नामेन्ट भनेर भनिन्छ नि, त्यो टुर्नामेन्ट पनि छ। यो दुईवटा टुर्नामेन्टमा पार्टिसिपेट गर्न चाहिँ आज शेर फुटबल क्लब यहाँबाट गइरहेको छ।
हजुर, यो तपाईँहरू क्लबको पक्षबाट जानु हुँदैछ कि यो अब जस्तो अर्को स्टेटमा जानु हुँदैछ है, तपाईँहरूले के कस्तो के रिप्रेजेन्ट गर्नुहुन्छ, क्लब नै रिप्रेजेन्ट गरेर जानुभयो कि?
हामी लास्ट इयर पनि जिटिएलाई नै रिप्रेजेन्ट गरेर गएका थियौँ अनि यो वर्ष पनि जिटिएलाई नै रिप्रेजेन्ट गरेर हामी आसाम गइरहेका छौँ।